अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ।
विद्यासुन्दर बिहार हुँदा
पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर
धोबी खोलाबाट जुन नदी उकास जग्गा छ, त्यो नदी उकास जग्गामा जुन अतिक्रमण भएर बनाएको घर टहरा छ, त्यो सबै भत्किनुपर्छ, भत्किन्छ।
तालतला राखेको छ।
अहिले पनि
हेर्नुहोस्, उहाँहरूको आफन्तीको घरमा अगाडि तल्लो रोड पूर्वगढमा हेर्नु, जम्मै सार्वजनिक जग्गामा घर बनिएको छ, उहाँहरूकै साथीहरूको घर बनिएको छ।
नहुनुपर्ने
होइन, उहाँ
देखिहाल्नुहुन्छ नि कसले।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ, अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो।
अहिलेसम्म अहिलेसम्म सार्वजनिक जग्गाको लिनुभएको छ?
हाम्रो के स्वार्थ छ भन्नुहोस् त? हामीले आफ्नो फौजीको
कसैको पनि हुँदैन, उहाँलाई राम्रोसँग चिनेको छ। तपाईँले मिडियाले राम्रो कभर गर्नुहोस्। हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हौँ।
म आफ्नो इमान्दारपूर्वक मेरो नेतृत्वले जुन किसिमको निर्देशन दिएको छ, त्यो निर्देशन पूर्वक म अक्षरशः पालना गर्छु। मलाई त्यस्तो फिल गर्दैन।
तपाईँलाई धम्कीपूर्ण फोनहरू आउँछन् कि
मलाई त्यस्तो छैन।
बोल्नु पर्यो, बोल्नु पर्यो। मन्दिरमा ताला लाउनु चाहिँ भएन नि।
हामीले गरिबले भात खाउने टहरो भत्काउनु मध्येको नाइके पनि उहाँ हो। हामीले वडा कार्यालयबाट 6 महिनाको अनुमति दिएर बनाउँदा।
नमस्ते सबै मिडियाकर्मीहरूलाई।
मन्दिरमा तालचा लाएर राख्नुहुन्छ, आफ्नो पेवा बनाउनु भएको छ सार्वजनिक जग्गामा। अहिले चाहिँ उहाँ चाहिँ सार्वजनिक जग्गा भनेर आउनुहुन्छ, सार्वजनिक जग्गामा चाहिँ मन्दिरमा तालचा लाएर राख्नुहुन्छ उहाँहरू, र आफ्नो साथीभाइको जग्गाहरू जोगाएर राख्नु भएको छ। यहाँ धेरै छन् साथीभाइको जग्गाहरू जोगाएर राख्नु भएको छ, मन्दिरमा तालचा लाउनु भएको छ उहाँहरू। अहिले जाँदा नि मन्दिरमा तालचा लाएको छ, हिँड्नुहोस् सबैजना यहाँ आएर अरूलाई मात्रै बोल्ने उहाँहरू।
सार्वजनिक जग्गा कसैले एक चिम्टी खान पाउँदैन। यो स्कुलले 43-44 सालदेखि सार्वजनिक जग्गा खाएर बसेको छ। पहिलो कुरो यो बुझौँ। त्यसलाई बचाउनका लागि यी 10वटा हत्कण्डा हुन्। दिनभरि त्यहाँ साँचो लाएर साँचो नलाइकन छोडिदियो भने के हुन्छ? विकृति हुन्छ।
होइन, मन्दिरमा त साँचो लाउनै मिलेन सर।
होइन, हामी पूजा गर्न जाँदा नि तपाईँहरू होइन आउने होइन भन्ने जस्ता प्रसङ्ग आइसक्यो। हामी धेरैचोटि फर्किसकेका छौँ त्यहाँबाट।
त्यस्तो भएको छ भने
हामीले कतिचोटि मागेको छ चाबी,
अहिले हेर्नुहोस् मिडियाहरू अहिले तालचा लाएर राखेको छ।
अहिले पनि
हेर्नुहोस्, उहाँहरूको आफन्तीको घरमा अगाडि तल्लो रोड पूर्वगढमा हेर्नु, जम्मै सार्वजनिक जग्गामा घर बनिएको छ, उहाँहरूकै साथीहरूको घर बनिएको छ।
तालचा लगाएको नहुनुपर्ने
होइन, उहाँ।
मन्दिरको संरक्षक ताल चलाएर बस्नुहुन्छ। मन्दिरलाई आफ्नो एकदम अहिले हेर्नुहोस् न, त्यहाँ मन्दिरमा ताल चलाएर राखेको छ।
सार्वजनिक जग्गाहरूलाई संरक्षण गरेर उपयोग गर्ने उहाँहरू।
संरक्षण होइन, सार्वजनिक जग्गा मिलाएर घर यहाँ बनाउनुपर्छ।
यहाँ
मिले यहाँ बनाउने, बरन्डा यता निकाल्ने भन्ने चाहिँ उहाँ हो।
यहाँ जतिको बौद्धिक मान्छेले
अनि सूर्यको घर तपाईँको सार्वजनिक जग्गामा छ कि छैन?
सूर्यको जग्गा सार्वजनिक जग्गामा
गएर किन हेर्नु? उहाँहरूको कसैको पनि हुँदैन, उहाँलाई राम्रोसँग चिनेको छ। तपाईँले मिडियाले राम्रो कभर गर्नुहोस्। हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हो।
तपाईँहरू समाजका ठेकेदार।
तपाईँ समाजको ठेकेदार।
हामी
अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ, तपाईँ अब नागिनुहुन्छ, अब नागिनुहुन्छ, तपाईँ अब नागिनुहुन्छ।
विद्या सुन्दर बिहार हुँदा
पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर पाएर सार्वजनिक जग्गा कब्जा गरेर झोले।
गरिबले तिरेको
हो, उहाँहरू चाहिँ पार्टीको झोले हो।
गरिबले तिरेको करबाट परदेशबाट पारेर
के बुझ्नुपर्छ पत्रकार साथीहरूले भने पनि उहाँहरू
भवन
उहाँको उमेरको हिसाबले पनि
होइन, उमेरको हिसाबले होइन, काम नभएको चोर, चोर बुढोले चोर हो भने पनि चोरै हुन्छ।
खास के होला भन्नुहोस् तपाईँले।
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज चापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के भने न्याय अन्याय भनेको होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ। योभन्दा अगाडि विद्या सुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ तर्क गरेर उहाँले तर्क गर्नुहुन्छ। हामी खुलेआम, उहाँ खुलेआम तर्क गर्नु। अहिले यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा खुसेको छ। अहिले तपाईँहरू देख्नुभयो भने सार्वजनिक जग्गा हामीले डिमार्केसन गरेको छैन। हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ भने यो ब्याडमिन्टन कोर्ट पनि बनायो, उहाँहरूले उहाँ बनाएको देख्नुभएको छ नि तपाईँहरूले होइन? सार्वजनिक भवन त्यो नक्सा पास बेगर छ। उहाँहरूले निजी प्रयोगको लागि गेट
पनि मासिक लाखौँ रुपियाँ भाडा तिरेर बसेको छ। गरिब जनताको कर तिरेर ल्याएर तपाईँहरू पार्क बनाउनुहुन्छ। तपाईँले त्यहाँ गएर हेर्नुहोस्, मिडियाको साथी गएर हेर्नुहोस्। बिरामीका कुरा होइन, बिरामीका कुरा होइन। तपाईँले वडा नम्बर 29 वडा कार्यालय बनाउनु नदिने व्यक्ति हो। होइन, वडा कार्यालय भवन बनाउनु नदिने मान्छे हो। तपाईँ थाहा छ? उहाँहरूकै घर पनि बनाउँदै हुनुहुन्छ, सार्वजनिकमा छ, त्यो पनि भत्काउनुपर्छ पहिला। उहाँ होइन, उहाँहरूको विद्या सुन्दर शाक्यसँग लसपस थियो उहाँहरूसँग।
सर बोल्नु पर्यो, सर बोल्नु पर्यो, बोल्नु पर्यो। मन्दिरमा ताला लाउनु चाहिँ भएन नि।
हामीले गरिबले भात खाउने टहरो भत्काउनु मध्येको नाइके पनि उहाँ हो। हामीले वडा कार्यालयबाट 6 महिनाको अनुमति दिएर बनाउँदा।
नमस्ते सबै मिडिया कर्मीहरूलाई। हामी स्थानीयवासी हो, मेरो घर यो हो। यो विमल भाइ, उसको बारेमा सबै कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। मिडियाकर्मी हामीले यति दुःख गरेर यति यो संरक्षण गरेको।
हेलो दाइ,
अवैध संरचना भत्काउने कार्य अगाडि बढिरहेको छ।
भित्र तानिन्छ, भित्र जानुहोस् न।
यो बाँसले काटेर यो संरचनाहरू। पुरै यो बाँसो हुँदै भोटे खोला बग्ने भएको भोटे खोलाले।
अहिले भोटी खोलाको पहिलेको यो जुन भोटी खोलाको बाटो छ, यो बाटोलाई त्यति बेला खाली गराउनका लागि।
बुढाले त्यो कलाकारले बनाउन नदिए कारणले गर्दा त्यो विरोधले अनि त्यसपछि बाँकीतिर पनि त्यो बुढाले त्यो भगवान्सँग सानी भएको।
के महानगरले अहिले चाहिँ यहाँनिर यो स्कुलको थोरै आधी जग्गा चाहिँ सरकारी जग्गा पर्यो भनेर चाहिँ यहाँनिर भत्काउने कार्यहरू गर्नलाई डोजर र केही कर्मचारीहरू सहित आएको छ।
होइन, यसमा चाहिँ कस्तो हुन्छ भने महानगरले स्कुलको जग्गा सार्वजनिक पर्यो भन्दा पनि हामीले सार्वजनिक जग्गा स्कुलको हो भनेर हामीले कहिले दाबी गरेकै छैन। हाम्रो भनाइ के हो भने हाम्रो यतापट्टि हाम्रो आफ्नो निजी जग्गा हो विद्यालयको, होइन। अब यो बिचमा सार्वजनिक जग्गा छ, फेरि उतापट्टि पनि तपाईँको निजी जग्गा छ, होइन। त्यसले गर्दाखेरि यो खाली हुँदाखेरि चाहिँ हामीले यसलाई प्रयोग गरिरहेको हो, होइन। स्थानीय बच्चाहरू खेल्न अथवा यहीँ चाहिँ तपाईँको स्थानीय हुनुहुन्छ नि, उहाँहरूले पहिला ब्याडमिन्टन पनि खेल्नुहुन्थ्यो यहाँनिर। अब यसलाई चाहिँ तपाईँको यो अगाडिदेखि नै तपाईँको चाहिँ यहाँ विकृति भएर यसलाई कम्पाउन्डिङ गरेर राखिएको हो। यसलाई हामीले यो हाम्रो निजी हुनुपर्छ, यो हामीले मात्रै प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो दाबी होइन। तर हाम्रो भनाइ के हो भने जस्तो नगरपालिकाले सार्वजनिक जग्गा खाली गरेको एकदम राम्रो कुरा हो। सार्वजनिक जग्गा भनेको सार्वजनिक हितमै प्रयोग हुनुपर्छ। तर सार्वजनिक हितमा प्रयोग गर्दाखेरि अहिले जस्तो हामीले यसलाई सार्वजनिक हितमै प्रयोग गरिरहेका छौँ, होइन। तर यसलाई भत्काएर चाहिँ तपाईँको भोलि यहाँ त विकृति हुन्छ नि त। जस्तो लडाइँपछि त तपाईँको के हुन्छ भने बाहिर बाटो हिँड्ने मान्छेले आएर पनि गाँजा खाला, मातेको मान्छे आएर यहाँ बस्ला, होइन, हो हल्ला गर्ला। तर स्कुलसँग नजिक भएकोले गर्दाखेरि त्यो खालको विकृति नहोस् भन्ने हाम्रो भनाइ हो। र तपाईँको नगरपालिकाले चाहिँ यहाँ सार्वजनिक रूपमा केही बनाउँछु भन्यो भने त्यसमा हाम्रो welcome छ। तर हाम्रो भनाइ के हो भने यहाँ बनाउँदाखेरि तपाईँको चाहिँ जाँड रक्सी खाने हो हल्ला गर्ने खालको पार्कहरू अथवा त्यस्तो खालको चिजहरू नबनोस्, होइन। सार्वजनिक हितमा प्रयोग हुने अरू भनौँ न, जस्तो तपाईँको चाहिँ अब नगर के अरे वडा कार्यालयको कुरा छ अथवा पार्कको कुरा छ, होइन। योभन्दा अगाडि भूकम्प आउँदाखेरि तपाईँको चाहिँ हामीले खाली ठाउँ नपाएर कति गाह्रो भयो, होइन। विद्यालय भएकोले गर्दाखेरि भोलि पनि भूकम्प गयो भने
अहिले यहाँ कति सय विद्यार्थीहरू छ सर? सङ्ख्या, विद्यार्थीको सङ्ख्या कतिसम्म पढाइ हुन्छ हाम्रो यहाँ?
हाम्रो यहाँनिर तपाईँको 1200 प्लस हो, 10 क्लाससम्म छ।
10 क्लाससम्म हुन्छ। यहाँ पढ्न आउने विद्यार्थीहरू चाहिँ यो सार्वजनिक विद्यालय हो या पब्लिक अर्ध सरकारी हो?
होइन, यो चाहिँ प्राइभेट विद्यालय हो।
हजुर हजुर।
तर यसको एउटा के छ भने हामीले चाहिँ दिनुभयो नि त, होइन, तपाईँले दिनुभयो त, नेपाल सरकारको
हामी भनेको सरकारहरू नेपालमा
सार्वजनिक जग्गा मिति दिनुभयो भनेर
उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई
हामीले मित्न दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी मुद्दा गर्थ्यौँ?
हो।
10 वर्षसम्म, 10 वर्षसम्म किन मुद्दा गर्थ्यौँ
अब यसदेखि पछाडि थाहा भइहाल्छ नि, यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँले होइन मान्छे देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
हामी? 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ? अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो र?
त्यही त अहिलेसम्म
हाम्रो के स्वार्थ छ भन्नुहोस् त?
सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हामीले आफ्नो पुँजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
त्यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नका लागि हामी लडेको होइन?
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी छ।
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
अरू त्यसो भए तपाईँले खै के समर्थन गर्नुभयो त?
होइन, यही अलिकति छैन, यहाँ पनि छ, यहाँ पनि छ, खै
अहिले खोला बगेको चाहिँ प्राइभेट जग्गाबाट हो।
तपाईँले खै के समर्थन गर्नुभयो त?
पनि छ।
तपाईँले के समर्थन गर्नुभयो त? खै त
उहाँले संरक्षण गर्नुभयो होइन, उहाँहरूले घर बनाइदिनु भएको छ, त्यो त देखिहाल्नुहुन्छ नि भोलि।
के संरक्षण गर्नुभयो? मुद्दा 10 वर्ष यो जग्गा चन्द्रकान्त थापाका नाममा ल्याएको छ, यही किता बुझ्नुभयो? यो किता, यो 9 नम्बरको किता, यो होइन,
ल हजुर प्लिज झगडा नगर्नुहोस् है।
होइन, यो अभियान यतापट्टि क्लियर गराउनु पर्छ।
उहाँलाई एउटै
नाप्दै जाँच्दै
यो नेपाल सरकारले छुट्याउने हो, नेपाल सरकारले छुट्याउनु पर्यो।
हो, यहाँ यतापट्टि सर एउटा कुरा सुन्नुहोस्, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट जाओस्।
होइन, छैन,
मैले हजुरलाई भने नि, मैले के भने सर महानगरपालिकाले आफ्नो काम गर्छ क्या, तपाईँले यसलाई जाओस्
खोज्नुपर्छ, महानगरले खोज्नु, हामीले होइन,
होइन, मैले
नजाओस्।
धन्यवाद दिएको महानगरलाई।
भन्न खोजेको तपाईँको ठाउँ।
हामीले
झगडा नगर्नु।
होइन, उहाँहरू त गरिबले तिरेको करबाट विद्या सुन्दरलाई घर ल्याएर मासु खुवाएर रक्सी खुवाएर नक्सामा छैन है।
नक्सा पासको अब कस्तो छ मैले अहिलेसम्म हेरेको पनि छैन, त्यो जग कस्तो छ भन्ने मलाई थाहा पनि छैन।
अब जग तल बलियो छ भनेका छन्, बलियो छ मुखले मारेर भएन। अहिले त नयाँ नयाँ त्यो प्रविधिहरू आइसकेको छ नि त। अहिले त त्यो मान्छेको त्यो बडीको एक्सरे गरे जस्तो जग कस्तो छ भन्ने कुरा माथिबाट एक्सरे गर्नु मिल्छ। त्यो ल्याएर हेरेपछि छ्याङ्ग हुन्छ, त्यहाँ बिम कत्रो छ, तल फाउन्डेसन कत्रो गरेको छ, कति तल जान मिल्छ भन्ने कुरा त्यसै थाहा हुँदैन।
सर अचम्म के लाग्यो भने वडाबाट नक्सा पास नगरिकन कसरी भवन बनायो भने, नगरपालिका छ नक्सा पास नगरी कसरी बनायो भवन भने
मैले त्यही भनेको होइन, त्यो त अब सरकारी जमिन, सरकारी भवन, सामाजिक भवन बनायो होला नि, त्यसमा दुई मतको कुरो भएन। तर त्यो बलियो छ कि छैन भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ भने के मेन कुरो त्यो।
सर यस्तो सार्वजनिक जग्गा तपाईँको वाडामा कति छ होला?
अब त्यो त महानगरले खोज्ने कुरा भयो होइन, धेरै जसो अब होला नि, जग्गा त
होइन, र पनि तपाईँ पनि यहाँको बुद्धिजीवी मान्छे
यहाँको स्थानीय उहाँहरू।
खोज्नु पऱ्यो नि त।
स्थानीय हुनुहुन्छ, त्यस आधारले कति जति चाहिँ होला सर?
सार्वजनिक जग्गा अब यही जग्गा पनि अब पहिलेको यो 23 रोपनी जग्गा भन्ने हामीले सुनिराखेका छौँ।
हजुर,
यहाँदेखि लिएर घुमाएर त्यो मदन भण्डारी कलेज बसेको पनि जम्मै त्यो सार्वजनिक जग्गै हो। मदन भण्डारी कलेजले कति जग्गा चाहिँ नै त्यो सरकारले दिएको हो, उसले कति ओगटेको छ त्यो पनि छानबिन भएको छैन होइन। यहाँ मन्दिरहरू पनि छन्, अब यहाँ सुकुम्बासी बस्ती पनि छ, त्यस्तै अब सामाजिक विकास भवन पनि त्यसैमा छ। पहिलेको 23 रोपनी हो, अब अहिले सबै चाहिँ नै कति रोपनी छ भन्ने कुराको छानबिन गर्नु पर्यो, खोज्नु पर्यो होइन।
जस्तो सर अघि यहाँनिर के विवाद आयो भने यहाँ सार्वजनिक स्थल जस्तो मन्दिरमा पनि ताला लाएर चाहिँ छिर्न दिएन, मन्दिरमा समेत वञ्चित गरियो भन्ने खालका जनगुनासोहरू पनि आए। के यस विषयमा केही जानकारी छ?
सार्वजनिक मन्दिरमा ताला लाउने कुरो त यस्तो छ, कहाँको मन्दिरको कुरो गर्नुभएको तपाईँले?
यहीँ अहिले यहीँभन्दा 200 मिटर अगाडि
पूर्वी गेट अगाडिको रे।
एउटा शिव मन्दिर छ, त्यहाँ चाहिँ कस्तो छ भने पुजारीहरू चाहिँ नि अब बिहान बेलुका मात्रै आउनुहुन्छ, दिनभरि त बस्नुहुन्न।
हो, त्यही शिव मन्दिर।
उहाँहरूलाई त्यहाँ बस्नको लागि दिएको छैन, ठाउँ दिएको छैन। हामीले त अझ के भनेका छौँ भने त्यो त्यत्रो ठाउँ छ, त्यसको सदुपयोग गरेर राम्रो चाहिँ धर्मशाला बनाऊ, बिहा व्रतबन्धहरू गर्ने ठाउँ बनाऊ होइन, त्यसको सदुपयोग गरौँ। अनामनगर जस्तो सिंहदरबारको गेटको पछाडिपट्टिको यत्रो चाहिँ नै महत्त्वपूर्ण ठाउँमा त्यत्रो खाली जमिनमा।
यहाँ चाहिँ के रहेछ खास, के रहेछ खास यहाँ?
रेखाङ्कन पहिल्यै गरे हो 2 वर्षपछि। यो कम्पाउन्डभित्र अलिकति धोबी खोला, पहिला साबिक धोबी खोलाको जग्गा पर्छ, त्यही निकाल्न खोज्यो अहिले।
हजुर, कति कति क्षेत्रफल चाहिँ यो स्कुलले ओगटेको देखियो?
करिब स्कुलले ओगटेको क्षेत्रफल त निकालेको छैन होइन, लम्बाइ चौडाइ चाहिँ अब यो त्यो गेटदेखि यहाँसम्म हो।
हजुर हजुर।
फेरि अहिले हामी चेक गर्छौँ।
अब यो धोबी खोलाले त आफ्नो कोरिडोरै चेन्ज गरेको पाइयो होइन।
अझै
धोबी खोला पहिला यहीँ हामी उभिएको ठाउँबाट बग्दो रहेछ, अहिले अन्यत्रैबाट बग्छ।
हो,
यो सन्दर्भमा चाहिँ के हुन्छ? पुरानो धोबी खोलामा के गर्ने अब?
त्यो त मैले त्यसलाई जवाब दिनु
अब यो पुरानो धोबी खोलाको जुन बाटो थियो, यो बाटोमा रहेका संरचनाहरू हट्छन्?
होइन। अब पुरानो धोबी खोला नै खोल्न लाग्यो अहिले।
हजुर
अहिले त पुरानो धोबी खोला खोल्न लाग्यो। अब अहिलेको
नदी उकास
हजुर
यो नदी उकास जग्गा
भन्छ क्यारे नि,
हजुर। यो पुरानो साबिकको धोबी खोला जहाँनिर अहिले भौतिक संरचनाहरू छन्, यी संरचनाहरू अब सबै हट्छन् यसो छ?
धोबी खोलाले अहिले बाटो चेन्ज गरेको।
हट्नु पऱ्यो नि, हट्नु पऱ्यो नि। धोबी खोलाबाट जुन नदी उकास जग्गा छ, त्यो नदी उकास जग्गामा जुन अतिक्रमण भएर बनाएको घर टहरा छ त्यो सबै भत्किनुपर्छ, भत्किन्छ।
अब यी ठुल्ठुला बिल्डिङहरू पनि जान्छन्?
अनि बिल्डिङ ठुला र साना कुरै भएन नि, अतिक्रमणसँग सम्बन्धित कुरा हो, ठुला र साना कुरै
हजुर
सार्वजनिक जग्गामा बनेको
भएन
हजुर।
संरचना जान्छ क्या,
सबै।
आज कहाँ कहाँ लाग्छ डोजर?
अब ठुलो हो सानो हो त्यो
अब यही आज अक्सिडेन्टल पब्लिक स्कुलले जति अकुपाई गरेर अतिक्रमण गरेको छ त्यो एरियामा लाग्छ आज।
एसपी साहब, अतिक्रमण भएका जग्गामा पनि नक्सा पास गरेर बनेका भवनलाई चाहिँ के गर्नुहुन्छ?
त्यस्तो पास हुनै सक्दैन,
अतिक्रमण जग्गा पास
पास हुँदैन, त्यो कोही पनि पास भएको
हुनै सक्दैन, त्यो
त्यो सम्भावनै छैन।
छैन,
सम्भावनै छैन,
पहिले पहिले त फेरि विविध कारणले पास हुने त्यस्तो
नेपाल सरकारको नाउँमा जग्गा भएको कहीँ पास हुन्छ?
सम्भव छैन,
छैन।
नेपाल सरकारको नाउँमा जग्गा भएकोमा घर चाहिँ बन्यो होला, तर नक्सा पास भएर बनेको छैन नि त।
टेक्निकल्ली पास हुँदैन।
यहाँ बालुवाटारभित्र त आफ्नो नाममा पास गर्छन् नेताहरूले।
यो नक्सा पास भएको छ त। अब त्यो लाल पूर्जा आउँछ, जग्गा आउँछ, सबै कुरा आउँछ, त्यो त हामी भन्नु सक्दैनौँ। लाल पूर्जा बिना है, जग्गा बिना नक्सा पास हुँदैन। सार्वजनिक जग्गामा नक्सा पास कहिले हुँदैन।
एसपी साहब, अहिले तपाईँले महानगरको निर्देशनमा अवैध संरचनामा रहेका भौतिक संरचनाहरू हटाइरहँदा तपाईँलाई सुरक्षा थ्रेटको बारेमा अलिकति जान्न मन लाग्यो।
मलाई केही नै लाग्दैन, हेर्नुहोस्, मलाई त्यस्तो सुरक्षा थ्रेट छनु पनि छैन, फिल पनि गर्दिनँ। मेरो आफ्नो कर्तव्य गर्ने हो, कर्तव्य पालनको सिलसिलामा जुनसुकै चुनौती पनि त्यसको उ गर्न सक्छु, फेस गर्न सक्छु, त्यस्तो मैले महसुस गरेको छैन।
तर आज चर्चा चाहिँ छ नि, महानगरको प्रहरी प्रमुखलाई सुरक्षा थ्रेट दिनुपर्ने अवस्था छ, व्यापक असुरक्षा हुनसक्छ, किनकि उहाँहरूले जुन काम गरिरहनु भएको छ एकदमै जोखिमपूर्ण काम गरिरहनु भएको छ।
त्यो भएर अब यस्तो कसैले शुभचिन्तकहरूले त्यो सोच्नु आफ्नो ठाउँमा ठिकै पोजिटिभ नै लिन्छु, तर मैले त्यस्तो महसुस गर्दैन।
आउँछन् होला।
म आफ्नो इमान्दारपूर्वक मेरो नेतृत्वले जुन किसिमको निर्देशन दिएको छ त्यो निर्देशन पूर्वक म अक्षरशः पालना गर्छु। मलाई त्यस्तो फिल गर्दैन। हेर्नुहोस्, मेरो छैन, मलाई त्यस्तो छैन होइन, त्यस्तो कुनै पनि किसिमको छैन।
तपाईँलाई धम्कीपूर्ण फोनहरू आउँछन् कि नै?
हेर्नुहोस्, तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, स्थानीय जनताहरू हुनुहुन्छ, योभन्दा सुरक्षा के चाहियो? धन्यवाद।
घरलाई उज्यालो पार गरेर वडाबाट नक्सा छैन, भवन बनाएको हेर्न आउनुहोस् त्यहाँ अगाडि
तपाईँहरू जानुहोस्।
राख्नु भएको छ। उहाँहरूकै घर पनि बनाउँदै हुनुहुन्छ, सार्वजनिकमा छ, त्यो पनि भत्काउनुपर्छ। पहिला उहाँ होइन, उहाँहरूको विद्यासुन्दर शाक्यसँग लसपस थियो उहाँहरूसँग।
एउटा काम गर्न आएको एउटा कस्तो अभियन्ता होला।
सर बोल्नु पर्यो, सर बोल्नु पर्यो, बोल्नु पर्यो। मन्दिरमा ताला लाउनु चाहिँ भएन नि।
टहरो हामीले गरिबले भात खाउनु टहरो भत्काउनु मध्येको नाइके पनि उहाँ हो। हामीले वडा कार्यालयबाट 6 महिनाको अनुमति दिएर बनाउँदा।
सुन्नुहोस्, नमस्ते सबै मिडियाकर्मीहरूलाई। हामी स्थानीयवासी हो, मेरो घर यो हो। यो विमल भाइ, उसको बारेमा सबै कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। मिडियाकर्मी हामीले यति दुःख गरेर यति यो संरक्षण गरेको उहाँ टोलवासी।